नमस्ते सबैजनालाई। हाम्रो चाहिँ आज यो समाजसेवा युवा क्लबबाट काठमाडौँमा हुन गइरहेको जेनजी समूहबाट चाहिँ हाम्रो यो जेनेरेसनको काठमाडौँमा संसद भवनतिर आन्दोलन भइरहेको छ भने त्यसमा समर्थन जनाउनको लागि चाहिँ हाम्रो यस नारायण नगरपालिका 345 भैँसीखोरमा पनि यस कार्यक्रम सञ्चालन हामीले गरिसकेको छौँ। देख्न सक्नुहुन्छ हामी सबैजनाको समर्थन छ। युवा देश बचाउँ, अबको देश बचाउने पालो हाम्रो। जय नेपाल राष्ट्रका लागि।
घुस खान पाइँदैन।
आज चाहिँ हामी यहाँ कार्यक्रमको सिलसिलामा छौँ।
पाइँदैन, पाइँदैन,
केपी बाको गाँड हान्नु पर्ला जस्तो छ माछाले। के ल दोस्त,
पाइँदैन, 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 पाइँदैन।
ल के भन्नु पर्यो?
एकदम हाम्रो यो जेनजीको कार्यक्रम चाहिँ भैँसीखोरमा पनि सञ्चालन भइसकेको छ र सफल रूपमा सञ्चालन हुँदैछ। देख्न सक्नुहुन्छ तपाईँले पछाडिको पब्लिक क्राउडहरू र यो अबको जेनेरेसन जाग्छ, अबको देश बन्छ, जे गर्छ अब युवाले गर्छ यो देशमा। जय नेपाल राष्ट्रका लागि।
जय नेपाल।
जय नेपाल।
तपाईहरुले।
पाइँदैन, पाइँदैन, पाइँदैन।
पाइँदैन, शिक्षा बेच्न पाइँदैन, स्वास्थ्यमा दलाली गर्न पाइँदैन, स्वास्थ्यमा दलाली गर्न पाइँदैन, जनताको सपना लुट्न पाइँदैन, जनताको सपना लुट्न पाइँदैन, जनताको सपना लुट्न पाइँदैन, विकासको बजेट खान पाइँदैन, विकासको बजेट खान पाइँदैन, भ्रस्टाचार गर्न पाइँदैन, भ्रस्टाचार गर्न पाइँदैन, भ्रस्टाचार गर्न।
पुरानोको इतिहास केही फेरिएन, बाँकी हुँदा यति सास मोह मेटिएन, बाटो भेटिएन, कलाकारलाई जेल मूर्खलाई टले बुझेन, जङ्गल भयो मिठो आगो नै निभेन, सातोकको सलामीमा बाटो नै थिएन, कसरी फल्छ देश विदेशी माटो किनेर।
हेलो, सबैजना युवा साथीहरू, म यहाँ भएको के नाराहरू छ त्यो सरस्वती भन्दै गर्छु, तपाईँहरू चाहिँ पछाडि पाइँदैन वाला नै रहेछ प्रायः जसो, त्यो चाहिँ भनेर साथ दिनु होला। घुस खान पाइँदैन, घुस खान पाइँदैन,
पाइँदैन, पाइँदैन,
घुस खान पाइँदैन,
पाइँदैन, पाइँदैन,
रोजगारी बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
रोजगारी बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
रोजगारी बेच्न पाइँदैन, घुस खान पाइँदैन,
पाइँदैन, पाइँदैन,
जनताको अधिकार खोस्न पाइँदैन, जनताको अधिकार खोस्न पाइँदैन, जनताको अधिकार खोस्न पाइँदैन, महँगी बढाउन पाइँदैन, महँगी बढाउन पाइँदैन, महँगी बढाउन पाइँदैन।
हुटिङ बनाएको छु के।
जेनजीको कस्तो लागिरहेछ कार्यक्रम?
यो हाम्रो यो देशको लागि चलिरहेछ, हाम्रो युवाहरू खटिरहेछ, युवतीहरू खटिरहेछ। केपी बड्डा देश बनाउनु पर्यो, भएन यो हालतले भएन, देश बनाउनु पर्यो हाम्रो। यति हो, म अरू बोल्दिनँ।
धन्यवाद तपाईँलाई।
भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, गरिबलाई दबाउन पाइँदैन, देश बेच्ने सम्झौता गर्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, देश बेच्ने सम्झौता गर्न पाइँदैन, देश बेच्ने सम्झौता गर्न पाइँदैन, अन्याय गर्न पाइँदैन, अन्याय गर्न पाइँदैन, युवालाई विदेश पठाउन पाइँदैन, युवालाई विदेश पठाउन पाइँदैन, गरिबलाई दबाउन पाइँदैन, गरिबलाई दबाउन पाइँदैन, अन्याय गर्न पाइँदैन।
ल, तपाईँलाई आजको यस जेनजी ग्रुपको आन्दोलन कस्तो भइरहेछ?
एकदमै राम्रो भइरहेछ। युवाहरू यसरी नै जाग्ने हो भने भोलिको दिनमा नेपालले केही गरेको हामी हेर्न सक्छौँ र युवाहरूले परिवर्तन ल्याउन सक्छन् यो देशमा भन्ने पनि एउटा उदाहरण देखाउनेछौँ हामीले यस कार्यक्रमबाट। 1997देखि 2012सम्मका हाम्रा युवाहरूले चाहिँ अब यो देश परिवर्तन गर्नलाई जागिसके। अब गर्ने भनेको युवाहरूले हो। यो देश परिवर्तन युवाहरूले नगरे अरू कसैबाट सम्भव छैन। यही भन्न चाहन्छु म। सबै जागौँ। जय नेपाल, राष्ट्रका लागि जेनजी जय ने।
धन्यवाद।
धन्यवाद। तपाईँलाई जेनजीको कार्यक्रम कस्तो लागिरहेको छ र कस्तो भइरहेको छ त?
एकदमै आज एकदमै हर्षित, एकदमै खुसी छु म आजको यो कार्यक्रम हुन पाउँदाखेरि, यो कार्यक्रममा म बोल्न पाउँदाखेरि। यो यस्ता कार्यक्रम नभएसम्म हामीले आफ्नो देशमा भ्रष्टाचारबाट ग्रसित हुनुपर्छ। पछि हामी युवा जस्ता हामी युवाले विदेश पलायन बाहेक अरू कुनै पनि उपाय नभएको कारणले गर्दाखेरिमा अहिलेको हाम्रो सुवर्ण अवसर छ। यो अवसरलाई हामीले गुमाउनु हुँदैन। देशैभरिबाट ठुलो ठुलो उमा आवाज उठ्नुपर्छ र भ्रष्टाचार विरुद्ध अन्त्य हुनुपर्छ। धन्यवाद।
धन्यवाद छ तपाईँलाई। तपाईँलाई चाहिँ जेनजीको कार्यक्रम कस्तो लागिरहेको छ त?
हजुर धन्यवाद, यो एकदम राम्रै छ। यो हाम्रो अभियान चलिरहनेछ, किनभने चाहिँ युवा टोली कसिएन भने महँगी बढी हुन्छ, सबै चिजमा बढी छ। तर युवा टोलीहरूले धेरै राम्रो उ गरिरहेछ। अझै सहज यो कार्यक्रम अझै सहज रूपमा चलोस् भन्ने म त्यही भन्न चाहन्छु। हस्,
धन्यवाद तपाईँलाई। जेनजी समूहबाट चाहिँ हाम्रो यो जेनेरेसनको ऊबाट चाहिँ काठमाडौँमा संसद भवनतिर आन्दोलन भइरहेको छ भने त्यसमा समर्थन जनाउनको लागि चाहिँ हाम्रो यस नारायण नगरपालिका 3, 4, 5 भैँसीखोरमा पनि यस कार्यक्रम सञ्चालन हामीले गरिसकेको छौँ। देख्न सक्नुहुन्छ हामी सबैजनाको समर्थन छ। युवा देश बचाउँ, अबको देश बचाउने पालो हाम्रो। जय नेपाल राष्ट्रका लागि। क्लबको ऊबाट चाहिँ जेनजी कार्यक्रम भैँसीको दैलेख बजार नारायण नगरपालिका 3, 4, 5 भैँसीखोरमा पनि सञ्चालन भइसकेको छ र देख्न सक्नुहुन्छ तपाईँहरूले। साथी देखाइदेऊ यता सबैलाई।
गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
भ्रष्टाचार गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
भ्रष्टाचार गर्न पाइँदैन, घुस खान पाइँदैन,
पाइँदैन,
पाइँदैन, पाइँदैन,
रोजगारी बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
रोजगारी बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
नागरिकलाई ठग्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
नागरिकलाई ठग्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
महँगी बढाउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
महँगी बढाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
देशको सम्पत्ति लुट्न पाइँदैन, देशको सम्पत्ति लुट्न पाइँदैन,
यसरी देखाएको सजिलो हुन्छ, पछाडि उल्टो हिँड्दाखेरि त ठोकिन्छ।
देशको सम्पत्ति लुट्न पाइँदैन, जेनजेडको आवाज दबाउन पाइँदैन,
यस्तो गरेर
जेनजेडको आवाज दबाउन पाइँदैन,
ह्यान्डसम देखिएर फेरि बेइज्जत होला के।
श्रमिकको हक खोज्न पाइँदैन, श्रमिकको हक खोज्न पाइँदैन, श्रमिकको हक खोज्न पाइँदैन, नक्कली बिल बनाउन पाइँदैन, रोजगारी बेच्न पाइँदैन, जेनजेडको आवाज दबाउन पाइँदैन, जेनजेडको आवाज दबाउन पाइँदैन, जेनजेडको आवाज दबाउन पाइँदैन, रोजगारी बेच्न पाइँदैन, भ्रस्टाचार गर्न पाइँदैन, भ्रस्टाचार गर्न पाइँदैन, भ्रस्टाचार गर्न पाइँदैन, विकासको बजेट खान पाइँदैन, विकासको बजेट खान पाइँदैन, जनताको सपना लुट्न पाइँदैन, जनताको सपना लुट्न पाइँदैन, जनताको सपना लुट्न पाइँदैन,
पाउँदैन, पाउँदैन।
नक्कली बिल बनाउन पाइँदैन, श्रमिकको हक खोज्न पाइँदैन, श्रमिकको हक खोज्न पाइँदैन, श्रमिकको हक खोज्न पाइँदैन।
राइट नेपाली युवा
देश बेच्ने सम्झौता गर्न पाइँदैन, देश बेच्ने सम्झौता गर्न पाइँदैन, देश बेच्ने सम्झौता गर्न पाइँदैन, गरिबलाई दबाउन पाइँदैन, गरिबलाई दबाउन पाइँदैन, युवालाई विदेश धपाउन पाइँदैन, भ्रस्टाचार गर्न पाइँदैन, भ्रस्टाचार गर्न पाइँदैन, अन्याय गर्न पाइँदैन, अन्याय गर्न पाइँदैन, जेनजेडको आवाज दबाउन पाइँदैन,
ठिक छ के,
जेनजेडको आवाज दबाउन पाइँदैन, स्वास्थ्यमा दलाली गर्न पाइँदैन, स्वास्थ्यमा दलाली गर्न पाइँदैन, स्वास्थ्यमा दलाली गर्न पाइँदैन, शिक्षा बेच्न पाइँदैन, शिक्षा बेच्न पाइँदैन, शिक्षा बेच्न पाइँदैन, घुस खान पाइँदैन, खान पाइँदैन,
पाउँदैन, पाउँदैन,
जनता अधिकार खोज्न पाइँदैन, जनताको अधिकार खोज्न पाइँदैन, रोजगारी बेच्न पाइँदैन, रोजगारी बेच्न पाइँदैन, विकासको बजेट खान पाइँदैन,
पाउँदैन, पाउँदैन।
जेनजेडको आवाज दबाउन पाइँदैन, नक्कली बिल बनाउन पाइँदैन, श्रमिक खोज्न पाइँदैन, श्रमिकको हक खोज्न पाइँदैन, नागरिकलाई ठग्न पाइँदैन, महँगी बढाउन पाइँदैन, महँगी बढाउन पाइँदैन, घुस खान पाइँदैन, रोजगारी बेच्न पाइँदैन,
बिस्तारै हिँड्नुपर्छ यार अगाडि।
रोजगारी बेच्न पाइँदैन, घुस खान पाइँदैन, रोजगारी बेच्न पाइँदैन, जनताको अधिकार खोज्न पाइँदैन, जनताको अधिकार खोज्न पाइँदैन, नागरिकलाई ठग्न पाइँदैन,
ल पाइन्छ।
नागरिकलाई ठग्न पाइँदैन, नागरिकलाई ठग्न पाइँदैन, महँगी बढाउन पाइँदैन, महँगी बढाउन पाइँदैन, विकासको बजेट खान पाइँदैन, विकासको बजेट खान पाइँदैन, विकासको बजेट खान पाइँदैन,
ए पछाडि हिँड्न।
नागरिकलाई ठग्न पाइँदैन, नागरिकलाई ठग्न पाइँदैन। विकासको बजेट खान पाइँदैन।
पाइँदैन, पाइँदैन,
घुस खान पाइँदैन। नक्कली बिल बनाउन पाइँदैन। नक्कली बिल बनाउन पाइँदैन। श्रमिकको हक खोस्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
श्रमिकको हक खोस्न पाइँदैन। विकासको बजेट खान पाइँदैन। विकासको बजेट खान पाइँदैन। जनताको सपना लुट्न पाइँदैन। जनताको सपना लुट्न पाइँदैन।
आफूलाई पनि देखाइदेऊ।
घुस खान पाइँदैन। पाइँदैन।
पाइँदैन, पाइँदैन। ठुलो स्वर, ठुलो स्वर।
घुस खान पाइँदैन। घुस खान पाइँदैन। जेनजेडको आवाज दबाउन पाइँदैन। जेनजेडको आवाज दबाउन पाइँदैन। जेनजेडको आवाज दबाउन पाइँदैन। देशको सम्पत्ति लुट्न पाइँदैन। न्याय किनबेच गर्न पाइँदैन। न्याय किनबेच गर्न पाइँदैन। जनताको अधिकार खोज्न पाइँदैन। रोजगारी बेच्न पाइँदैन। रोजगारी बेच्न पाइँदैन। जनताको सपना लुट्न पाइँदैन। जनताको सपना खोज्न पाइँदैन। नागरिकलाई ठग्न पाइँदैन। नागरिकलाई ठग्न पाइँदैन। न्याय किनबेच गर्न पाइँदैन।
भिडियो बनाउनु
नक्कली बिल बनाउन पाइँदैन।
बनाउने।
नक्कली बिल बनाउन पाइँदैन। विकासको बजेट खान पाइँदैन। विकासको बजेट खान पाइँदैन। भ्रष्टाचारी नेता चाहिँदैन। चाहिँदैन, चाहिँदैन। भ्रष्टाचारी नेता चाहिँदैन। भ्रष्टाचार गर्न पाइँदैन।
ए ठुलो स्वरले बोल न।
भ्रष्टाचार गर्न पाइँदैन। गरिबलाई दबाउन पाइँदैन। देश बेच्ने सम्झौता गर्न पाइँदैन। युवालाई विदेश धपाउन पाइँदैन। युवालाई विदेश धपाउन पाइँदैन। गरिबलाई दबाउन पाइँदैन।
पाउँदैन, पाउँदैन।
गरिबलाई दबाउन पाइँदैन।
ए साउन्ड, ठुलो साउन्ड बोल।
घुस खान पाइँदैन। जनताको अधिकार खोज्न पाइँदैन। रोजगारी बेच्न पाइँदैन।
पाइँदैन, पाइँदैन, पाइँदैन,
घुस खान पाइँदैन। जनताको अधिकार खोज्न पाइँदैन।
पाइँदैन, पाइँदैन,
भ्रष्टाचार गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
भ्रष्टाचार
के त भन्दा जेनेरेसन जेड भनेको चाहिँ हामी सामाजिक सञ्जालमा बसेर यहाँभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि यो जेनेरेसन भनेको किबोर्डको मात्रै हो, भनेको सामाजिक सञ्जालमा पोस्ट गर्ने जेनेरेसन मात्रै हो, देशको विरुद्धमा लेख्नु भनेको उही सामाजिक सञ्जालमा मात्रै हो भन्ने खालको थियो। भ्रष्टाचार होइन भन्ने कुराहरू आजको हाम्रो जेनेरेसनले देखाइरहेको छ, होइन र?
ल यहाँ कालीमाटीमा चाहिँ आएर हाम्रो
अब त्यसरी हाम्रो हिजोको जुन चाहिँ सेप्टेम्बर 8मा चाहिँ एउटा खालको चाहिँ राष्ट्रिय स्तरको चाहिँ एउटा आन्दोलन थियो, जो चाहिँ भ्रष्टाचार विरुद्धको थियो, हो। भ्रष्टाचार विरुद्धको आन्दोलनमा हाम्रो केही विद्यार्थी साथीहरू पनि स्कुल युनिफर्ममै हुनुहुन्थ्यो। उहाँ चाहिँ के त भन्दा आफ्नो जेनेरेसनको लागि हामीले हाम्रो देशमा बसेर केही गर्न पाउनुपर्छ, हामीले हाम्रो
त्यो अवस्थामा हामी जेनजेडका युवाहरू हाम्रो देशमा चाहिँ बसेर देशभित्रै केही गर्नुपर्छ, देशको भ्रष्टाचारहरूको अन्त्य गर्नुपर्छ, हैन, देशको सुशासन कायम गर्नुपर्छ भन्ने हेतुले राष्ट्रलाई अथवा सरकारलाई हाम्रो एक खालको वातावरण सिर्जना गरिरहेका छौँ, जसले गर्दा सरकारले चाहिँ के सोचोस् भन्दा युवाहरूले चाहिँ जागिसकेका छन्, युवाहरूले केही गर्न खोजिरहेका छन्। अब युवाको पालो पनि हो, हैन, सधैँ व्यथिति, विसङ्गति र भ्रष्टाचार कति कति गरिराख्ने, सदा यही खालले चाहिँ चल्ने हो भने देश कुन अवस्थामा जान्छ त भन्ने कुरालाई हामीले चाहिँ मनन गर्दै यस कार्यक्रमको आयोजना गरेका हौँ, जसले राष्ट्रलाई खबरदारी गर्छ। आवश्यक छ त्यो कुरा। र समग्रमा भन्नुपर्दा देशमा युवाहरू अहिले राष्ट्रमा बस्ने अवस्था छैन। विशेष कारण के हो भन्दा दिनदिनै कसैलाई भुटानी शरणार्थी, कसैलाई रोजगारी त कसैलाई विभिन्न आश्वासन र प्रलोभन देखाएर विदेश धकेलिँदैछ। आएको रेमिटेन्सले देशमा युवाहरूले वास्तवमै युवाहरूलाई चाहिँ मारमा परेर जस्तो देश युवाहरू खाली बनाएर बुढापाकाहरूले चाहिँ शासन सत्ता सम्हालिरहेका छन्। युवा योग्य दक्ष जनशक्तिहरू दिनदिनै बाहिर गइरहेका छन्, कोही शिक्षाको नाममा, कोही रोजगारीको नाममा त कोही अन्य विभिन्न कारणहरूले। यसरी यही खालले भ्रष्टाचार भइराख्ने हो अथवा अन्याय भइराख्ने हो हरेक क्षेत्रमा, देशको हरेक क्षेत्रमा, शिक्षा, स्वास्थ्य, रोजगारी, यातायात, हैन, विद्युत, हरेक क्षेत्रमा चाहिँ दिनदिनै अन्यायपूर्ण चाहिँ तरिकाले कामहरू भइरहेका छन्। देशलाई धराशय बनाउने किसिमले चाहिँ काम भइरहेका छन्, जसले गर्दा देशको आर्थिक अर्थतन्त्र खस्किँदैछ भने एक बाटोमा, अर्को बाटोमा देशमा चाहिँ बस्न योग्य युवाहरू चाहिँ विदेश पलायन हुने अवस्था छ। कसैलाई शिक्षाको नाममा धपाइएको छ, कसैलाई रोजगारीको नाममा धपाइएको छ, आएको रेमिटेन्स खाएर मजाले चाहिँ डगार मारिरहेका छन्। यो वास्तवमा चाहिँ यो व्यथिति नै हो। यस्तो खालको व्यथितिहरू राज्यबाट नहटेसम्म देशको समग्र उन्नति प्रगति हुने अवस्था रहँदैन। त्यसैले हामी जस्तो युवाहरू एक अर्को हातेमालो गर्दै दिनदिनै अवश्य रूपमा चाहिँ साथ दिएर चाहिँ हामी छौँ भन्ने चाहिँ अवगत गराउनुपर्छ भन्ने लाग्छ। यस्तै यति भन्दै अन्य पनि कति कुरा छन्, व्हाइट बडी काण्ड छन्, सुन तस्करका काण्ड छन्, हैन। राज्यले